प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहलाई स्थानीय सरकार भन्न कुनै आपत्ति नरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा नेपाल नगरपालिका संघको 29औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले स्थानीय तह भन्दा आपत्ति भए स्थानीय सरकार बनाउन सकिने, तर यसका लागि दलीय सहमति भने जुट्नुपर्ने बताउनु भएको हो। प्रधानमन्त्री देउवाले स्थानीय सरकार लोकतन्त्रको पहिलो पाठशाला भएको भन्दै शब्दमा आपत्ति जनाउन नहुने धारणा राख्नुभयो। त्यस्तै उहाँले मुलुक र जनतालाई केन्द्रबिन्दुमा राखेर जनप्रतिनिधिहरूले सेवा प्रवाहमा ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। स्थानीय तहको विकास निर्माणका साथै नीति निर्माण र कार्यान्वयनमा जनतालाई प्रत्यक्ष सहभागी गराउनुपर्नेमा उहाँले जोड दिनुभएको छ। प्रधानमन्त्री देउवाले देशभरका नगरलाई व्यवस्थित, विकसित र स्वच्छ बनाउन नगरपालिकाहरूले महत्वपूर्ण भूमिका खेल्नुपर्ने पनि बताउनुभयो।
स्थानीय सरकार लोकतन्त्रको पहिलो पाठशाला, जनताको घर आगमनको सरकार हो। मुलुकमा तीन तहको सङ्घीय शासन प्रणाली लागू भइसके संविधानले स्थानीय तहलाई विकास निर्माण तथा सेवा प्रवाहको क्षेत्रमा विभिन्न महत्त्वपूर्ण अधिकार र जिम्मेदारी प्रदान गरेको छ। नागरिकको नजिकको सरकार भएकोले स्थानीय तहको भूमिका संवेदनशील र जवाबदेहीपूर्ण हुनुपर्दछ। स्थानीय सरकारले नै सरकारको प्रतिनिधि समग्र धारणा निर्माण गर्ने भएकोले नगरपालिकाहरूले जनताको मन जित्ने गरी काम गर्न आवश्यक छ। जनताको काम छिटो सरितो ढङ्गले बिना झन्झट उत्पन्न हुने कुरालाई समाधान गरी आम नागरिकको सुशासनको प्रत्याभूति गराउन सबै नगरपालिका प्रतिबद्ध हुन आवश्यक छ। यस कार्यमा नगरपालिका सङ्घले उपयोगी र उत्प्रेरक भूमिका खेल्नुपर्छ भन्ने मेरो धारणा छ। आधुनिकीकरण नदीको विकासका लागि सुव्यवस्थित नगर पूर्वाधार सेवाका जस्तै योजनाबद्ध आवास, सुन्दर बाटोघाटो, स्वच्छ खानेपानी, ढल, पुल पुलेसा, सुखा हरियाली क्षेत्र, सरसफाइ आदिको समुचित प्रबन्ध हुनु आवश्यक छ। मुलुकको अधिकांश नगरपालिकाहरू व्यवस्थित सहरीकरणबाट गुज्रिरहेका छन्। यसैले एकातिर नगरको प्राकृतिक सौन्दर्य मौलिकतामा आघात पुगिरहेको छ भने अर्कातर्फ हाम्रा सहरहरू दिनानुदिन असुरक्षित, अस्वच्छ आवास क्षेत्रको रूपमा परिणत भइरहेका छन्। सहरमा जथाभावी निर्माण कार्य हुन नदिएर एकीकृत तौरले पूर्वाधार संरचनालाई वातावरण मैत्री विकास कार्य गर्न आवश्यक छ। यस कार्यमा मुलुकभित्रका सबै नगरपालिकाहरूलाई आफ्नो मौलिक पहिचान विशिष्टतासहित आफ्नो नगरपालिकालाई नमुना नगरपालिकाको रूपमा विकास गर्ने गरी कार्ययोजना बनाएर लागू गर्न अनुरोध गर्न चाहन्छु। सबै नगरपालिकाहरूलाई सहरको मौलिक पक्षमा नकारात्मक असर नपर्ने गरी सहरलाई स्वच्छ, सुरक्षित आवास लगायतका सबै आर्थिक क्रियाकलापहरूको हबको रूपमा विकसित गर्न एक आपसमा समन्वय मिलाई काम गर्न अनुरोध गर्न चाहन्छु। अहिले हामी लामो समयको राजनीतिक सङ्कट पार गरेर लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था मार्फत देशको आर्थिक समृद्धि, सामाजिक रूपान्तरण र समतामूलक समाज निर्माणको यात्रामा छौँ। अब यहाँ के कुरा उठेको छ, स्थानीय सरकार भन्ने कि स्थानीय तह भन्ने कुरा। अब नामसँगै रहर छ भने स्थानीय सहर सरकारी भनिदिनुलाई केही छैन, नाम थाहा हुने हो, काम गर्ने हो। त्यस कारण चाहिँ यसमा केही छैन, सरकारी भनेर सबैको चित्त बुझ्ने भनेदेखिलाई अबदेखि यो सबै पार्टीहरूको सहमति ल्याएर यो चाहिँ नि कहाँ कहाँ संशोधन गर्नुपर्छ, के गर्नुपर्छ सब मिलाएर चाहिँ नि सरकारी बनाउन हामीहरू यसमा आपत्ति गर्ने कामै छैन। तर महत्त्वपूर्ण कुरा के हो भनेदेखिलाई डेलिभरीको कामको कुरा हो। जनताको प्रत्यक्ष सम्पर्कमा रहेको नगरपालिका भनेको त त्यसकारण चाहिँ नि प्रत्यक्ष सम्बन्ध भएको ठाउँ हो त्यो। जनताका कामहरू दुःख तकलिफहरू तपाईँहरू हटाउने काम गर्नुहोस्। त्यसकारण चाहिँ नि first contact point of the people भनेको नगरपालिकै हो। हेर्नुहोस्, गाउँपालिका भन्नु होला, क्षमा गर्नु, तर नगरपालिका पनि हो। त्यसैले चाहिँ नि यसलाई सरकारकै रूपमा पनि हुनसक्छ भोलिका दिनमा। त्यसकारण तपाईँहरू चाहिँ काम गर्दै जानुहोस्। यो ठुलो कुरा होइन। यहाँ चाहिँ नि तह र सरकार भन्ने कुरालाई चाहिँ हटाएर तह हटाइदिनुमा केही पनि छैन। यस कारण सबै लागेर तपाईँहरू जनताको दुःख सुखमा सहभागी भएर जनतालाई प्रत्यक्ष सहभागी गराएर भए पनि local participation in the डेभलपमेन्टमा पनि जनताको पार्टिसिपेसन भएका खण्डमा त्यति मात्र सानातिना रुल मेकिङ र रुल एप्लिकेसनमा पनि जनताको सहभागिता भएको खण्डमा अवश्य नै मलाई विश्वास छ यो सरकार स्थानीय सरकार हुन सक्दछ। यसले तपाईँहरूले दिनु पर्दैन। अब चाहिँ नि म उत्कृष्ट नगरपालिका पुरस्कार पुरस्कृत हुने नगरपालिकाका प्रमुख उपप्रमुख नगरवासीलाई हार्दिक बधाई दिन चाहन्छु। यस अवसरमा नगर सुशासनको क्षेत्रमा अमूल्य योगदान दिई सम्मानित हुनुहुने साझेदार संस्थाका प्रतिनिधिहरूलाई पनि बधाई ज्ञापन गर्न चाहन्छु। यस्ता पुरस्कार र सम्मानबाट नगर विकास र सुशासनको क्षेत्रमा सकारात्मक प्रतिस्पर्धाको भावना विकास सिर्जना गर्न आगामी दिनमा अन्य नगरपालिकालाई पनि प्रेरणा र प्रोत्साहन मिल्नेछ भन्ने विश्वास लिएको छु।
कार्यक्रममा प्रधानमन्त्री देउवाले विभिन्न विधामा उत्कृष्ट नगरपालिकालाई पुरस्कृत गर्नुभएको थियो। नगरपालिका संघले गरेको मूल्याङ्कनबाट संस्थागत विकासतर्फ उत्कृष्ट काम गरेकोमा स्याङ्जाको वालिङ नगरपालिका र पुतली बजार नगरपालिका पुरस्कृत भएका छन्। त्यस्तै शहरी योजना तथा विपद व्यवस्थापनमा उत्कृष्ट काम गरे बापत धादिङको नीलकण्ठ नगरपालिका पुरस्कृत भएको छ। वन, वातावरण र जलवायु परिवर्तन तथा उत्थानशीलताको क्षेत्रमा इलाम नगरपालिका पुरस्कृत भएको छ। त्यस्तै स्थानीय स्रोत परिचालन गरेर स्थानीय आर्थिक विकास गर्नेमा सर्लाहीको हरिवन नगरपालिका उत्कृष्ट भएको छ भने सामाजिक विकासको विधानमा रूपन्देहीको तिलोत्तमा नगरपालिका र चितवनको राप्ती नगरपालिका उत्कृष्ट भएका छन्।
सभामुख अग्नि प्रसाद सापकोटाले संसदको अवरोध अन्त्य गरी सभा सञ्चालनमा सहयोग गर्न अनुरोध गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा सभामुख सापकोटाले संसद अवरोधका कारण विधि निर्माण प्रक्रिया प्रभावित भएकोमा जनता र राष्ट्रका समस्यामा छलफल नभएको भन्दै सभा सञ्चालनमा सहयोग गर्न अनुरोध गर्नुभएको हो। सभामा विचाराधीन रहेका 42 विधेयकहरूलाई नियमअनुसार पारित गर्ने, आम नागरिकका दैनिक समस्याहरू जनप्रतिनिधिले सरकारलाई सुनाउने, समाधानको प्रयत्न गर्ने, सरकारलाई संसदप्रति उत्तरदायी बनाउने, कानून निर्माण एवं निगरानी गर्ने कार्यहरू समेत अवरोधका कारण प्रभावित हुन पुगेको उहाँले बताउनुभयो। उहाँले विचाराधीन विधेयकहरूलाई नियमअनुसार पारित गरी राज्य सञ्चालनमा सहयोग गर्न सबैको दायित्व भएको बताउनुभयो।
सभामा विचाराधीन रहेका 42 विधेयकहरूलाई नियमानुसार पारित गर्ने, आम नागरिकका दैनिक समस्याहरू जनप्रतिनिधिले सरकारलाई सुनाउने, समाधानको प्रयत्न गर्ने, सरकारलाई संसदप्रति उत्तरदायी बनाउने, कानुन निर्माण एवं निगरानी गर्ने कार्यहरू समेत अवरोधका कारण प्रभावित हुन पुगेको छ। विचाराधीन विधेयकहरूलाई नियमानुसार पारित गरी राज्य सञ्चालनमा सहयोग गर्नु हामी सबैको दायित्व हो। संसद अवरोधका कारण विधि निर्माण प्रक्रिया प्रभावित भएकोमा, जनता र राष्ट्रका समस्या छलफल गर्न नपाएकोमा मान्य सदस्यहरूले मलाई पटक पटक ध्यान आकर्षण गर्नुभएको छ। संसदलाई प्रभावकारी बनाउन आम रूपमा प्रश्न उठिरहेको छ। तसर्थ अवरोध अन्त्य गरी सभा सञ्चालनमा सहयोग गर्न म सम्बन्धित मान्य सदस्यहरूलाई विशेष अनुरोध गर्दछु।
आफ्ना माग पूरा नभएको भन्दै एमाले निरन्तर रूपमा सदन अवरुद्ध गर्दै आएको छ। त्यसअघि बैठकमा नेकपा एमालेका सांसद भीम रावलले दार्चुलाको बङ्गा बगरमा भारतले एकपक्षीय रूपमा डोजर चलाएको र सरकारको तर्फबाट कुनै किसिमको पहल कदमी नचलाएको बताउनुभयो। उहाँले भारतले सीमा मेच्दा समेत सरकार मौन बसेको भन्दै आपत्ति जनाउनुभयो।
ती प्रावधानहरूलाई यथावत राखेर त्यसलाई अनुमोदन गरिएपछि केही मानिसहरू अब नेपालको स्वतन्त्र परराष्ट्र नीति परिवर्तन गर्नुपर्छ भनेर चिच्याइरहेका छन्। देशभक्त नेपालीहरूको आवाजलाई खिसीटुरी गरेर राज्यको संयन्त्र प्रयोग गरेर देशभक्तमाथिहरूको दमनलाई चर्काउने षड्यन्त्र गरिँदैछ। सर्वप्रथम यस्ता काम कारबाही बन्द गर्न म माग गर्दछु। त्यसको साथसाथै यो सदनबाट जुन कुरा सम्पन्न भएको छ तत्सम्बन्धमा नेपाल सरकारले के गरिरहेको छ, त्यसपछिका कामहरू के भए, यो सम्बन्धमा नेपाली जनताले थाहा पाउनुपर्छ भन्ने मेरो माग छ। सभामुख महोदय, योभन्दा अर्को गम्भीर विषय छ। हाम्रो सुदूरपश्चिम प्रदेश दार्चुला जिल्लाको बङ्गाबगरमा केही दिन अगाडि भारतीय पक्षबाट अन्तर्राष्ट्रिय कानुन, दुई देशको छिमेकीको असल सम्बन्धको मान्यता विपरीत एकतर्फी किसिमले त्यहाँ तटबन्ध निर्माण गर्ने कामहरू भइरहेको छ। त्यहाँका स्थानीय जनता, दार्चुलाका देशभक्त जनताले त्यो काम बन्द हुनुपर्छ भनेर बारम्बार आवाज उठाउँदा पनि तत्सम्बन्धमा नेपाल सरकारको तर्फबाट कुनै पनि पाइला चालिएको देखिएन। सभामुख महोदय, त्यहाँका जनताले आफ्नो भौगोलिक अखण्डताको रक्षाको लागि महाकालीको नदीलाई नेपालतिर फर्काउँदै गरेका भारतीयहरूको गाडीलाई ढुङ्गाले हानेर रोक्नु पर्यो भन्दा एउटा सार्वभौम सत्ता सम्पन्न देशको नागरिक भएर हामीलाई हाम्रो सरकारप्रति लज्जा बोध गर्नुपर्ने स्थिति उत्पन्न हुन्छ।
त्यस्तै नेमकिपाका सांसद प्रेम सुवालले पनि भारतीय पक्षको निन्दा गर्दै तटबन्ध निर्माण तत्काल रोक्न माग गर्नुभयो। बैठकमा सार्वजनिक लेखा समितिका सभापति भरत कुमार शाहले समितिको वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो। प्रतिनिधि सभामा चैत 2 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावमाथि छलफल हुने भएको छ। आइतबार बसेको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले आगामी चैत 2 गते बस्ने बैठकमा महाभियोग प्रस्तावमाथि छलफल हुने जानकारी गराउनु भएको हो। त्यसअघि आइतबारको बैठकमा एमालेको अवरोधका बीच माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले जबरा विरुद्धको महाभियोग प्रस्ताव पेश गर्नुभएको थियो। उहाँले प्रधान न्यायाधीश जबराले स्वतन्त्र न्यायपालिकाको सिद्धान्त विपरीत काम गर्न खोजेकोले महाभियोग प्रस्ताव ल्याउनु परेको बताउनुभयो। प्रधान न्यायाधीश जबराकै कारण न्यायालयमा भ्रष्टाचार, विकृति र विसङ्गति देखा परेको उहाँले बताउनुभयो। उहाँले प्रधान न्यायाधीश जबराले संविधानले दिएको क्षेत्राधिकारलाई पूरा गर्न नसकेको आरोप पनि लगाउनुभयो। न्याय क्षेत्रलाई क्रियाशील र चलायमान गराउने अन्तिम विकल्पका रूपमा महाअभियोग ल्याइएको दावी पनि गर्नुभयो।
न्यायाधीशको नियुक्तिको क्रममा संसदीय समितिबाट सुनाइ हुँदा बखत निज प्रस्तावित प्रधान न्यायाधीशले सार्वभौम संसद समक्ष गरेका प्रतिबद्धता विपरीत न्यायाधीशको पदपूर्ति र उचित समयभित्र मुद्दाको फर्स्यौट गर्न असक्षम रही निरन्तर न्यायमा अवरोध सृजना गरी आफू संविधान तथा प्रधान न्यायाधीशको नेतृत्वको जिम्मेवारी वहन गर्न पूर्ण असक्षम सिद्ध भइसकेको र संसदीय सुनवाईका बखत व्यक्त निजको प्रतिबद्धता निजका काम कारबाहीबाट जुठो साबित हुन गएको छ। 12. संवैधानिक परिषदको पदेन सदस्यको रूपमा कार्यपालिकासँग हिस्सेदारी माग गरी संवैधानिक आयोग तथा अन्य आयोगहरूमा आधार, कारण र मापदण्ड समेत निर्धारण गरी आफ्ना परिवारका सदस्य तथा निकटका व्यक्तिहरूलाई प्रधान न्यायाधीश राणाले नियुक्तिको सिफारिस गरेको कुरा सार्वजनिक भइसकेकोले पनि त्यस्तो सम्मानित पदमा आसीन व्यक्तिले प्रधान न्यायाधीशको पदको घोर अपमान एवं दुरुपयोग हुने गरेको पुष्टि भएको छ। 13. न्यायपालिकाको विकृति, विसङ्गति र भ्रष्टाचारको सम्बन्धमा अध्ययन गर्न आफैद्वारा गठित माननीय न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वको समितिको प्रतिवेदन प्राप्त भएपछि पनि सो प्रतिवेदन लागू गर्न अनिच्छुक तथा असक्षम देखिएको र सो प्रतिवेदन बुझ्ने क्रममा तत्काल कार्यान्वयनको प्रतिबद्धता प्रधान न्यायाधीश राणाले व्यक्त गरे पनि सोही प्रतिवेदनका विरुद्धमा अभिव्यक्ति दिई पदीय मर्यादा विपरीत कार्य गरेको प्रश्न छ। 14. सर्वोच्च अदालतमा साप्ताहिक तथा दैनिक मुद्दाको पेशी र न्यायाधीश तोक्दा कुनै निश्चित आधार, मापदण्ड र मान्य प्रचलन एवं अभ्यासको पालना नगरी मनोमानी र अपारदर्शी आधारमा इजलास गठन गर्ने, मुद्दा तोक्ने, न्यायाधीश तोक्दा खास खास किसिमका मुद्दाहरू आफ्नो इजलासमा वा नियन्त्रणमा पर्ने गरी इजलास तोकेर न्यायपालिकालाई निरन्तर विवादमा ल्याइएको छ र न्यायपालिकाभित्र न्यायाधीशहरूका बीचमा पनि गुट उपगुट सिर्जना गरी न्याय दिन बसेका न्यायाधीशहरू बीच नै शङ्का, आशंका, अन्यल र उदासीनताको वातावरण सिर्जना गरी अदालतको न्यायिक कार्य सञ्चालनमा बाधा अवरोध पुर्याएको। 15.
न्याय परिषदको अध्यक्षको हैसियतले सबै तहका अदालतका न्यायाधीशहरूको नियुक्ति गर्दा निष्पक्ष र पारदर्शी रूपमा गर्नुपर्नेमा मनोमानी ढङ्गले नियुक्ति गरेको, नियुक्ति भएका कतिपय व्यक्तिहरूको योग्यता, क्षमता र अनुभव नभएकोले त्यस्तो गैर कानुनी नियुक्तिको कानुनी र नैतिक दायित्व निज प्रधान न्यायाधीशबाट पालना नभएको, निजको सक्रियतामा नियुक्त न्यायाधीशहरू स्वीकार्यता नै प्रश्न चिन्ह खडा भएको छ।
गत फागुन 1 गते 3 जना प्रस्तावक र 95 जना समर्थकसहित प्रधान न्यायाधीश जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएको थियो भने फागुन 22 गते बसेको प्रतिनिधि सभाको बैठकले 11 सदस्यीय महाभियोग सिफारिस समिति गठन गरेको थियो।
प्रतिनिधि सभा नियमावली 2075 को नियम 161 को उपनियम 6 बमोजिम उक्त महाअभियोगको प्रस्तावमाथिको छलफल सभाको आगामी बैठकमा हुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2078 साल चैत 2 गते बुधबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
2076 सालको लिखित परीक्षामा उत्तीर्ण नायब सुब्बाका उम्मेद्वारहरूले अन्तर्वार्ता आह्वान गर्न माग गर्दै लोकसेवा आयोगको केन्द्रीय कार्यालयमा धरना दिएका छन्। गत भदौमा लिखित परीक्षाको नतिजा प्रकाशित भइसक्दा पनि अन्तर्वार्ता अनिश्चित भएको भन्दै उनीहरूले आइतबार धरना दिएका हुन्। उम्मेद्वारहरूले लोकसेवाको उदासीनताका कारण आफूहरूको भविष्य अन्यलमा परेको बताएका छन्। यसअघि अदालतमा मुद्दा परेपछि गत भदौदेखि नासुको अन्तर्वार्ता रोकिएको थियो। रोकिएका अन्तर्वार्ता र परीक्षाहरू यथाशीघ्र सञ्चालन गर्न आदेश आइसके पनि आयोगले काम अघि नबढाएको उम्मेद्वार पदम खत्रीले बताउनुभयो।
रोकिएको अन्तर्वार्ता सुचारू गर, लोकसेवा आयोगको मर्यादा कायम गर।
76 सालको नायब सुब्बाको विज्ञापनमा परीक्षा दिएर बसेका हामी परीक्षार्थीहरू हौँ। तत्पश्चात हाम्रो कोभिड-19ले गर्दाखेरि हाम्रो परीक्षा सेड्युल एकदम प्रभावित हुनुभयो। हामी चाहिँ अहिले हाम्रो परीक्षा अलिक ढिला सञ्चालन भयो र साउन 78 साउनमा चाहिँ हाम्रो रिजल्ट प्रकाशित भयो लिखित परीक्षाको। र भाद्र 20 गतेसम्म हामीले कति कति साथीहरूका अन्तर्वार्ता कार्यतालिका थियो, साथीहरू अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो। भाद्र 20 गते समायोजन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा मुद्दा परिसके पश्चात 20 गतेभन्दा पछाडिको अन्तर्वार्ता सबै रोकिएको छ। तत्पश्चात सर्वोच्च अदालतले माघ 12 गते पूर्ण इजलासबाट एउटा निर्णय दिइसकेको छ कि समायोजन सम्बन्धी सम्पूर्ण मुद्दाहरू एउटै उसमा राखेर खारेज गरिसकेको भनेर निर्णय दिइसक्दाखेरि शाखा अधिकृत साथीहरूको चाहिँ नतिजा, अन्तिम नतिजा प्रकाशित भयो। हामी चाहिँ अझै पनि हामी सर्वोच्च अदालतले निर्णय दिइसक्दा पनि हामी अझै पनि हाम्रो अन्तर्वार्ता कार्यतालिका आउन नसक्दा हामी एकदम मानसिक समस्यामा परिरहेको अवस्था छ। त्यसै कारणले हामी आज त्यही कुरा जगजाहेर गर्न हामी यहाँ उपस्थित भएका हौँ। हामीले भित्र पनि के भन्यौँ भने श्रीमान सचिवज्यूसँग भेट भयो। सचिवज्यूले के भन्नुहुन्छ भने अदालतको पूर्ण पूर्ण फैसला नआइसक्नु, पूर्ण पाठ नआइसक्नु हामीले केही गर्न मिल्दैन। अदालतसँग हामी नियमित कोअर्डिनेसनमा छौँ, हामी सम्पर्कमा छौँ, महाधिवक्ता सरकारी वकिलसँग हामी कोअर्डिनेसन गरिरहेका छौँ भन्नुहुन्छ उहाँले।
आयोगका प्रवक्ता तोयनारायण सुवेदीले सर्वोच्चको आदेशका कारण परीक्षाहरू रोकिएको जानकारी दिनुभयो।
त्यो आयोग यस्तो संवैधानिक निकाय हो। हाम्रो हरेक कामहरू हाम्रो चाहिँ कार्यतालिका बेसमा हामी काम गर्छौँ। लोकसेवा आयोगले आर्थिक वर्ष सुरु नहुँदै जस्तै असार मसान्तभित्रै हामीले साउनदेखि त्यो आर्थिक वर्षभरिमा हामी कुन कुन पदको विज्ञापन कहिले गर्छौँ, कहिले लिखित परीक्षा लिन्छौँ, कहिले अन्तर्वार्ता लिन्छौँ, नतिजा निकाल्छौँ, कहिले अन्तर्वार्ता लिन्छौँ, कहिले सिफारिस गर्छौँ भन्ने हाम्रो पहिले कार्यतालिका निस्किया हुन्छ। त्यही महिनामा हामी ती ती कामहरू चाहिँ गर्छौँ। यसरी हामी काम गर्दै गर्दै आइरहेको जुन निकाय हो, अब यहाँलाई थाहा छँदैछ। अहिले चाहिँ यो वास्तवमा प्राविधिक समस्या कस्तो पऱ्यो भन्दा चाहिँ यो खास गरेर चाहिँ यो कर्मचारी समायोजनसँग सम्बन्धित विषयहरू लिएर चाहिँ धेरै कर्मचारी साथीहरू जो चाहिँ स्थानीय तह र प्रदेशमा समायोजन भएर जानुहुन्थ्यो उहाँहरू चाहिँ हामीलाई अन्यायपूर्वक तल पठाइयो। हामी केन्द्रमै समायोजन हुन पाउनुपर्छ। हाम्रो चाहिँ हामीलाई चाहिँ पद दरबन्दी छैन भनेर प्रदेश र स्थानीय तहमा पठाउने, पछि हामी पछि आउने साथीहरूलाई चाहिँ केन्द्र सङ्घमा मिल्ने गरी चाहिँ विज्ञापन गर्ने यो मिलेन भनेर चाहिँ उहाँहरू चाहिँ समायोजनको विषय सच्चाइ पाऊँ भनेर अदालतमा जानुभयो। र अदालतबाट कस्तो भयो भने वास्तवमा लोकसेवा आयोगलाई विपक्षी नबनाए हुने हो। हामीले त सरकारले चाहिँ कर्मचारी समायोजन गर्ने पनि सरकारले हो, पद रिक्त छ पदपूर्ति गरिदियो भनेर पठाउने पनि सरकारले हो। हामीले सरकारको अनुरोधको आधारमा चाहिँ दरबन्दी पदपूर्ति गरेर पठाउने हो। उहाँहरूलाई कस्तो एउटा अनुभूति अथवा फिलिङ भयो जस्तो लाग्छ भने अब लोकसेवा आयोगले त सेड्युल बेसमा काम गर्छ, यसले चाहिँ सिफारिस गरेर चाहिँ उम्मेदवार पठाइसक्यो भने त हाम्रो मुद्दा अथवा हाम्रो माग निवेदन चाहिँ निष्प्रभावी हुन्छ, हामीले माग गरेर अर्थै रहन्न। त्यो भएर चाहिँ यो विज्ञापनै रोकिपाऊँ अथवा परीक्षै रोकिपाऊँ, यो अन्तर्वार्ता लिँदै रोकिपाऊँ भनेर चाहिँ उहाँहरू चाहिँ त्यो मागमा जानुभयो र अदालतलाई पनि सम्भवतः के लाग्यो होला भन्दा चाहिँ यदि प्रक्रियागत त्रुटि हो भने त तत्काल रोक्नुपर्ने हुन्छ, नभए भोलि चाहिँ गाह्रो हुन्छ भनेर अदालतले चाहिँ अन्तरिम आदेश दिएर लोकसेवा आयोगका परीक्षाहरू जुन चरणमा छन् त्यही चरणमा स्थगित गर्नु भन्ने खालको आदेश आयो। त्यो आधारमा हामीले कतिपय परीक्षाहरू अन्तर्वार्ताकै क्रममा आजसम्म अन्तर्वार्ता भयो, भोलिदेखिका अन्तर्वार्ताहरू हामी रोक्यौँ। खास गरेर चाहिँ यो राजपत्र अलङ्कृत प्रथम श्रेणी नासु वा सोसराको परीक्षा यो आर्थिक वर्ष 76-77 को र केही प्राविधिकहरू सब इन्जिनियर लगायतको चाहिँ केही पदको परीक्षा चाहिँ हाम्रो अन्तर्वार्ता लिँदाकै चरणमा रोकियो। केही परीक्षाहरू चाहिँ हाम्रो जस्तै शाखा अधिकृतको चाहिँ अप्राविधिक र नासु चाहिँ अप्राविधिकको चाहिँ हाम्रो यो 77-78 को चाहिँ पहिलो चरणको जाँच भयो, दोस्रो चरणको परीक्षा रोकिया छ र केही चाहिँ अरू अरू छुट्टै विषयहरू पनि छन् लिएर यो आर्थिक वर्षका केही परीक्षाहरू रोकिया छ। यसरी चाहिँ परीक्षाहरू चाहिँ कुनै अन्तर्वार्ताको चरणमा रोकिएको, कुनै प्रारम्भिक परीक्षा चाहिँ दिएर रोकिएको, केही कुनै चाहिँ परीक्षा हुन नपाएर रोकिएका अवस्थाहरू चाहिँ छन्। यसले उम्मेदवारहरूलाई मर्का परेको छ। वास्तवमा उहाँहरूको माग चाहिँ एक खालले चाहिँ यो छिटो चाहिँ टाइममा चाहिँ परीक्षा हुनु पर्यो भन्ने त्यो राम्रै उहाँहरूले उठाएको कुरा चाहिँ ठिकै हो, तर उहाँहरूले के चाहिँ बुझ्नु पर्यो भने यो आयोगको बसमा पनि भएन। किन भन्दा सम्मानित अदालतको आदेश, सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत, हामीले चाहिँ खास गरेर चाहिँ सर्वोच्च अदालत र उच्च अदालतको आदेशहरू आएको छ यो परीक्षा रोक्नु भन्ने। त्यो अदालतको आदेश चाहिँ सबै सार्वजनिक निकायले चाहिँ कार्यान्वयन गर्नै पर्ने हुन्छ। त्यही अदालतको आदेश कार्यान्वयन गर्ने क्रममा यी परीक्षाहरू रोकिएका हुन्।
उम्मेद्वारहरूले आफ्नो जायज मागलाई राज्यले कुनै सुनवाई नगरेको भन्दै गुनासो गरेका छन्।
कानून न्याय तथा संसदीय मामिला मन्त्री धीरेन्द्र प्रसाद बडुले स्वतन्त्र न्यायपालिकालाई सुदृढ, सुदृढीकरण गर्ने र मर्यादित बनाउने विषयमा सबै दल एकमत हुने दावी गर्नुभएको छ। आइतबार संसद भवनमा संचारकर्मीसँग कुरा गर्दै बडुले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्तावमा संविधान सम्मत बाटोबाट निर्णय हुने र यसमा सबै दलको एकमत रहने बताउनु भएको हो। उहाँले प्रतिनिधि सभाको नियमावलीले देखाएको प्रक्रिया सम्मत ढंगले छलफलको प्रक्रिया प्रारम्भ हुने जानकारी समेत दिनुभयो। त्यस्तै उहाँले महाअभियोग प्रस्तावलाई मतदान प्रक्रियामा नै नलैजाने भन्ने विषयमा आशंका नगर्न आग्रह गर्नुभयो।
न्यायपालिका लामो समयसम्म गतिरोधमा रह्यो। झन्डै 4 महिना न्यायपालिकाभित्र बार र बेन्चको द्वन्द्व रह्यो र नेपाल बार, सर्वोच्च बार र देशभरिका बारहरूले पनि विभिन्न विषयहरूलाई जुन तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराजीको आचरणहरू, कामहरूलाई लिएर न्यायपालिकाको शुद्धिकरण र न्यायपालिकाको सुदृढीकरणका विषयहरूलाई लिएर लामो समयसम्म गतिरोध रह्यो र आखिर उहाँहरूको आन्तरिक विषय स्वतन्त्र न्यायपालिकाभित्र यसको समाधान होस् भनेर हामीले पनि प्रतीक्षा गऱ्यौँ, प्रयत्न गऱ्यौँ, तर त्यो समाधान भएको देखिएन। तपाईँहरूलाई सबैलाई थाहा छ, सार्वजनिक विषय नै हो र त्यसको अन्तिम उपाय अब संसदमै यसको छलफल हुनुपर्छ र संसदबाट नै यसको महाभियोगको मार्फत निराकरण हुन्छ। यो संविधान सम्मत बाटो हो। संविधानमै व्यवस्था भएको बाटोबाट संविधान सम्मत निकासको प्रयत्न सुरु भएको छ र आज यो संसदमा विधिवत अब दर्ता केही दिन अगाडि भएको थियो र संसदमा छलफलका निमित्त प्रस्तुत भइसकेको छ। आज प्रस्तावकहरूमध्ये एकजना देव गुरुङजीले, नेकपा एमालेको प्रमुख सचेतकजीले प्रस्ताव राख्नुभएको छ। संसदमा छलफलका लागि प्रस्तुत गर्नुभएको छ र त्यसमा उल्लेखित सबै विवरणहरू उहाँले आज राख्नुभएको छ। यी सबै विषयहरूमा केन्द्रित भएर अब विधिसम्मत ढङ्गले र संविधान सम्मत ढङ्गले र हाम्रो प्रतिनिधि सभाको नियमावलीले देखाएको प्रक्रियासम्म ढङ्गले यो अब छलफलको प्रक्रिया प्रारम्भ हुन्छ र आफ्नो प्रक्रियाले यसले आफ्नो निष्कर्ष पुग्छ। सहयोग बिना के हुन्छ, उहाँको पनि सहयोग हेर्ने समय त आउँदैछ नि। त्यस कारण हामीलाई लाग्छ यो अत्यन्त महत्त्वपूर्ण विषय हो। मुलुकको स्वतन्त्र न्यायपालिकालाई सुदृढ गर्ने, शुद्धिकरण गर्ने र मर्यादित बनाउने यस्तो विषयमा मलाई लाग्छ सबैको सहभागिता हुन्छ, सबैले छलफलमा भाग लिन्छन्, सबैले निर्णय प्रक्रियामा भाग लिन्छन्।
तपाईँहरूले मतदान प्रक्रियासम्म पुर्याउनुहुन्छ भन्नेमै शङ्का छ अरे नेकपा एमालेलाई।
उहाँले छलफलमा भाग लिन आउनुपर्छ, उहाँ मलाई लाग्छ उहाँ आउनुहुन्छ। छलफलमा भाग लिइसकेपछि निर्णय प्रक्रियासम्म उहाँको पनि सहभागिता हुन्छ।
त्यस्तै एमाले संसदीय दलका उपनेता सुवास नेम्वाङले महाअभियोगको प्रस्तावमाथि एमाले भाग लिने र उचित निर्णय गर्ने बताउनुभयो। आफूहरूले सदन अवरुद्ध गरिरहेको अवस्थामा महाअभियोगका विषयमा समितिमा हुने छलफलमा यसले कुनै असर नपर्ने उहाँको भनाइ छ।
महाभियोगको सन्दर्भमा त तपाईहरुले देखिराख्नु भएको छ, हामीले समितिमा हाम्रा साथीहरूको नाम पनि दिएका छौँ, समितिले पूर्णता प्राप्त गरेको छ। अब महाभियोग सम्बन्धी विषय संसदबाट निर्णय भएर सायद चैत्र 2 गते समितिमा पुग्ला अनि चैत्र 2 गते पश्चात समितिले काम पनि सुरु गर्ला।
प्रक्रियामा चाहिँ तपाईहरुले भाग लिनुहुने हो अब?
अनि समितिमा नाम दिएपछि त समितिको काममा त भाग लिने कुरामा त विवादै भएन नि।
यो अवरोध हटाएर चाहिँ टुङ्ग्याउने विषयमा
समितिमा भयो या उसमा जोड घटाउमा के संसदीय जोड घटाउ
समितिको काम गर्नको लागि अवरोध खुलाउनु पर्दैन, समितिले काम गर्छ।
त्यसपछि।
त्यसको लागि त तपाईहरुसँग समय छ, किन यति हतार गर्नुभएको? चैत्र 2 गतेबाट समितिमा काम जाला, समितिले काम सुरु गर्छ। जहाँसम्म हाम्रो अवरोधको कुरा छ, त्यो अवरोधको सन्दर्भमा पनि हामी निरन्तर छलफल गरिरहेका छौँ र यसबारेमा पनि हामी टुङ्गोमा पुग्छौँ।
त्यस्तै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले एकमतले महाअभियोगको प्रस्ताव पारित हुने र यसमा एमालेको पनि सहयोग हुने बताउनुभयो।
महाभियोग पारित हुन्छ, किनभने महाभियोग जुन ढङ्गले लगाइएको छ, जे जे कारणहरू अगाडि सारिएको छ, ती कारणहरूको कारणले मात्रै पनि यो पास हुन्छ। त्यसको विपक्षमा कोही उभिन्छ भन्ने मलाई लाग्दैन। एमालेको समेत सहयोगले नै यो प्रस्तुत भइसकेको छ। त्यसो हुनाले एमाले अब त्यो असहयोग गर्ने भनेको त उहाँहरूको आफ्नो आन्दोलन जारी राख्ने होला, तर संसदले निर्णय गर्दा पछि पर्दैन नि। यो अहिले भर्खरै देव गुरुङले चाहिँ नि त्यो प्रस्ताव राख्दै हुनुहुन्छ, त्यो अगाडि बढिसक्यो।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोगमाथि सदनको अर्को बैठकमा छलफल हुने तय भएको छ। नेपालमा थप 65 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6306 PCR परीक्षणका क्रममा 59 जना र 1641 एन्टिजेन परीक्षणका क्रममा 6 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै आइतबार पनि कोरोनाका कारण कसैको मृत्यु नभएको मन्त्रालयले जनाएको छ। त्यस्तै थप 191 संक्रमित निको भएका छन्। हाल नेपालमा 4917 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले चैत 7 गतेभित्र सार्वजनिक सवारीको भाडा वृद्धि गर्न सरकारलाई अल्टिमेटम दिएको छ। महासंघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै चैत 7 गतेभित्र भाडा समायोजन गर्न सरकारलाई अनुरोध गर्ने र सरकारले भाडा वृद्धि नगरे बाध्य भएर एकपक्षीय रूपमा भाडा वृद्धि गर्ने चेतावनी दिएको हो। महासंघले सार्वजनिक बसमा 9%, ट्रकमा 11 देखि 13% र पेट्रोलबाट चल्ने सवारी साधनमा 8.5% भाडा वृद्धि गर्नुपर्ने माग राखेको छ। त्यस्तै बागमती प्रदेशमा ट्याक्सीको फ्लग डाउन 80 रुपैयाँ र फल्स 200 मिटरको रु 10लाई आधार मानी भाडा समायोजन गर्नुपर्ने महासंघले जनाएको छ। पत्रकार सम्मेलनमा महासंघका अध्यक्ष यागेन्द्र नाथ कर्माचार्यले पेट्रोलियम पदार्थ र सवारी साधनको लागतको मूल्य बढ्दा पनि भाडा समायोजन हुन नसकेको भन्दै भाडा समायोजनका लागि राज्यसँग आग्रह गरिएको जानकारी दिनुभयो। वैज्ञानिक भाडा प्रणाली अनुसार इन्धनको 35% सूचकलाई मात्र आधार मानी इन्धनमा भएको मूल्यवृद्धिको अनुपातमा भाडा समायोजन हुनुपर्ने उहाँको भनाइ छ। चैत 7 गतेभित्र माग पूरा नभए बाध्य भएर भाडा समायोजन गर्न बाध्य हुने उहाँको भनाइ छ।
यो सार्वजनिक साधन भनेको मध्यम र निमुखा वास्तविक जनताले प्रयोग गर्ने साधन हो। यसलाई सरकारले दृष्टिगत पुर्याउनु पर्छ भन्ने कुरा। त्यसो गर्दै गर्दा यो पेसागत व्यवसायको संरक्षण पनि गर्नु पर्यो। आज तपाईँले प्रत्येक पत्रिका तपाईँ हेर्नुहोला, प्रत्येक पल्ट हाम्रो साथी दाजुभाइ, हाम्रो व्यवसायी साथीको पत्रिकामा नाम आइरहेको अवस्था छ। त्यो भनेको हामीले किस्तासम्म तिर्न सक्ने परिस्थिति छैन। त्यसैले हामीले सरकारले आग्रह गरेका छौँ। अब हामी सम्माननीय प्रधानमन्त्रीज्यू पनि ध्यान आकर्षण गराउन खोजिरहेका छौँ, मन्त्रीज्यूलाई त धेरै पटक गरिसकेका छौँ, विवाहमा पनि गरिसकेका छौँ। अब 6 बजेभित्र सरकारले यसलाई गम्भीर रूपमा ध्यान दिएन भने सरकारले तय गरेको हामीले पनि मानेको त्यो 13 सूचक छ वैज्ञानिक भाडा दरको एउटा फ्याक्टर 13 नम्बरको पेट्रोलियम पदार्थको 35%को भार, त्यो भार अनुसार सरकारले तोकेको त्यो मापदण्डलाई आधार मानेर हामी भाडा बढाउने भन्ने हाम्रो निर्णय छ साथीहरू। त्यसैले तपाईँ मिडियाका साथीहरूलाई पनि मेरो आग्रह, सकेसम्म हामी सरकारले तोकेकोलाई यसलाई सरकारबाटै त्यो यो चाहिँ वैज्ञानिक भाडा कार्यान्वयन होस् भन्ने कुरा यदि उहाँले गर्नु भएन भने देशभरिको साथीहरू आज यो कुरिराख्नु भएको छ। हामीलाई यत्रो प्रेसर छ, हामी गाडी सञ्चालन गर्नै सक्दैनौँ, घर गाडी राख्छु भन्ने कुरा छ। तर घर गाडी राख्नु हुँदैन साथीहरू, कसैको कारणले जनतालाई दुःख दिनुहुन्न। हामीले त्यो सरकार तोकेको भाडा प्लस गरेर हामी अगाडि बढ्दै सरकारले त्यही अनुसार हामी सरकारसँग लबिङ गर्छौँ, सरकारसँग हामीले कुरा अगाडि बढाउँछौँ भनेको छौँ। त्यसैले अहिले आज हामीले पनि तपाईँहरूलाई पनि हाम्रो आग्रह के छ भने 7-6 गतेभित्र सरकारले भाडा समायोजन कुनै गर्ने प्रक्रिया अगाडि बढाएन भने हामीले त्यो जुन सरकारको त्यो वैज्ञानिक त्यो 35%लाई यो यसलाई आधार मानेर अघि महासचिवले प्रेस विज्ञप्तिमा हामीले इन्जिनियरलाई राखेर प्राविधिक सबै राखेर त्यो सबै डाटा निकालेका छौँ। सरकारले निर्णय गर्नु पनि त्यही हो। त्यसैले त्यही कुरालाई आधार मानेर हामी अगाडि बढ्दै भन्ने कुरा गरेका छौँ। भाडा त्यो 5 रुपियाँ पैसा त्यो रुपियाँ घटे घट्ने हो, बढे बढ्ने हो, वैज्ञानिक भाडाको सिद्धान्त त्यो हो। त्यसले हामीले के भने त्यो रिभ्यू गर्दा हामीले यति तपाईँहरूलाई दुःख दिएर यहाँ बोलाएर यति कुरा हामीले बोल्नै पर्दैन। त्यो 65 साल 12 महिना 12 गते वैज्ञानिक भाडा 13वटा चाहिँ त्यो फ्याक्टरहरूले काम गर्छ, त्यो स्पष्ट छ। त्यो सरकारले प्रत्येक तपाईँको वर्षमा प्रत्येक त्यो ठुकोमा त्यो चाहिँ भाडा समायोजन गर्दै गएको भए यो दिन आउँदैन। अब दुर्भाग्य के छ भने मिडिया, तपाईँहरूकै मिडियाबाट हामीले सुन्दै गएको छौँ, अब पेट्रोलको 200 रुपियाँसम्म पुग्छ भनिरहेछ। हामी त्यहाँनिर गम्भीर छौँ। हामी सकेसम्म भाडा बढाउने पक्षमा छँदै छैन साथीहरू। भाडा बढ्नु भनेको वास्तविक जनतालाई व्यवहार थप्नु हो। हाम्रो ध्यान अघि हाम्रो नवराजीले भन्यो, हाम्रो भनाइ के हो भने सरकारले लिएको ट्याक्सलाई समायोजन गर्ने, त्यसलाई घटाइदिनु पर्यो भने हो। तर सरकार त्यो गरेन भने हामी बाध्य भएर हामीले त्यो भाडा समायोजन गरेर भन्नै पर्यो।
महासंघले सरकारबाट 2078 असार 27 गते समायोजन भएको भाडा दर पर्यटक सवारीको हकमा समायोजन नभएकाले वैज्ञानिक भाडा समायोजन गर्न पनि माग गरेको छ। जनता समाजवादी पार्टी जसपाको केन्द्रीय समिति बैठक आइतबारबाट काठमाडौँमा सुरु भएको छ। बैठकमा स्थानीय तह निर्वाचन निर्देशिकाका साथै विभिन्न प्रतिवेदन पेश भएको छ। पार्टीका प्रचार विभाग प्रमुख डम्बर खतिवड़ाले पार्टीको निर्वाचन निर्देशिका, पार्टीको आन्तरिक संगठनात्मक जीवनसँग सम्बन्धित प्रस्ताव र देशको राजनीतिक समसामयिक परिस्थितिबारे छलफल केन्द्रित रहेको बताउनुभयो। आसन्न स्थानीय निर्वाचनमा पार्टीको सहभागितामा बैठकमा विस्तृत रूपमा छलफल हुने उहाँले जानकारी दिनुभयो।
पार्टीको बैठक भर्खरै प्रारम्भ भएको छ। यहाँहरूलाई थाहा छ, हाम्रो हिजो चाहिँ सङ्घीय परिषद बैठक थियो र त्यसमा राजनीतिक प्रतिवेदन पारित भएको थियो। राजनीतिक प्रतिवेदनले पार्टीलाई सामान्य राजनीतिक कार्यदिशाबारे मार्गदर्शन गर्दछ भने आजको बैठकमा हामी केही स्पेसिफिक एजेन्डाहरूमा आधारित भएर छलफल गर्नेछौँ। यो बैठक भोलिसम्म चल्नेछ र यसका मुख्य चारवटा एजेन्डाहरू छन्। पहिलो एजेन्डा भनेको आसन्न स्थानीय निर्वाचनमा पार्टीले कसरी सहभागिता जनाउने भन्ने बारे एउटा स्थानीय निर्वाचन निर्देशिका अहिले हलमा प्रस्तुत भइरहेछ र नवराज सुवेदीले त्यो प्रस्तुत गरिरहनु भएको छ। यसलाई हामी छलफल गरी पारित गर्नेछौँ। दोस्रो एजेन्डा भनेको हाम्रो पार्टीको आन्तरिक सङ्गठनात्मक जीवनसँग सम्बन्धित केही सङ्गठनात्मक प्रस्तावहरू हुनेछन् र तेस्रो भनेको चाहिँ देशको समसामयिक राजनीतिक परिस्थितिबारे हामी एउटा प्रस्ताव पारित गर्नेछौँ भने चौथो केही विविध विषयहरू पनि आउन सक्नेछन्।
बैठक सोमबारसम्म चल्ने जसपाले जनाएको छ।